उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त, शपथ भोलि हुने। कांग्रेसको गगन थापा र शेखर कोइराला समूहले 4 जना मन्त्री माग्यो।
त्रिशुलीमा बेपत्ता भएका यात्रु र बसको अवस्था 3 दिनसम्म पनि थाहा हुन सकेन। विदेशबाट थप उपकरण ल्याउने तयारी। नदीको तीव्र बहाव र धमिलो पानीमा उपकरणले प्रभावकारी काम नगरेको सशस्त्र प्रहरीको भनाई।
त्रिशुलीको करेन्ट र धमिलो पानी, बाढीको पानी, त्यसको कारणले गर्दा हामीसँग भएका प्रविधिलाई पनि हामीले पुरा भरपूर रूपमा प्रयोग गर्न सकेनौँ।
शेयर बजार 53 अङ्कले बढेर 26 महिना यताकै उच्च बिन्दुमा पुग्यो। 7 अर्ब 62 करोड रुपैयाँको कारोबार।
चिनिया विद्युतीय गाडीमा शुल्क लगाउने EUको निर्णयमा जर्मनीको असन्तुष्टि, भोलि हुने मतदानमा सहभागी नहुने संकेत।
र जिम्बावेसँगको पाँचौं तथा अन्तिम T20 क्रिकेटमा भारत पहिले ब्याटिङ गर्दै युरोकप फुटबलको उपाधिका लागि आज राति स्पेन र इङ्ल्यान्ड खेल्दै।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा SEE उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISC AG बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी JTA र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। गएको शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाउन नसकेपछि संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा ओलीले शुक्रबार नै प्रधानमन्त्रीमा राष्ट्रपति समक्ष दाबी पेश गर्नुभएको थियो। नयाँ प्रधानमन्त्रीको नियुक्ति आजै भए पनि शपथ ग्रहण कार्यक्रम भने भोलि हुनेछ। प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन राष्ट्रपतिको कार्यालयले संघीय सांसदहरूलाई निम्तो समेत पठाएको छ। शपथ भोलि बिहान 11 बजे राष्ट्रपति निवास शीतल निवासमा हुनेछ। सबै सांसदहरूलाई बिहान 10:30 बजेभित्र शीतल निवास प्रवेश गरिसक्ने गरी संघीय संसदका महासचिवलाई राष्ट्रपति कार्यालयले पत्र पठाएको हो। ओली अहिले चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। उहाँ पहिलो पटक 2072 सालको असोज 24 गते, दोस्रो पटक 2074 सालको फागुन 3 गते र तेस्रो पटक 2078 सालको वैशाख 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेकपा माओवादी केन्द्रसँगको सहकार्य तोडेर काङ्ग्रेससँग सहकार्य भएसँगै ओली अहिले प्रधानमन्त्री बन्नुभएको हो। अर्को चुनावसम्म एमाले र काङ्ग्रेसले आधा आधा समय सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसको शेखर कोइराला र गगन थापा समूहले कम्तीमा 4 जना मन्त्रीको माग गरेको छ। कोइरालाको निवास विशालनगरमा आज बसेको बैठकले नयाँ सरकारमा काङ्ग्रेसले जतिजना मन्त्री पाए पनि 4 जना आफ्नो समूहका हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले समूहबाट पठाउने मन्त्रीको चयन गर्ने अधिकार शेखर कोइराला, गगन थापा र धनराज गुरुङलाई दिएको बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभएको छ।
यसैबीच आज सरकारबाट बिदा हुनुभएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका विषयहरूको अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह गर्नुभएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी लामिछानेले आफ्नो बारेमा धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजदेखि अनुसन्धान र अध्ययन प्रक्रिया अघि बढाउन सकिने बताउनु भएको हो। उहाँले आफूले सरुवा र बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर नगरेको उल्लेख गर्नुभयो।
मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु। मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन। गृह प्रशासनसँग यति हिम्मत र साहस मैले भर्ने कोसिस गरेको छु कि आफ्नै गृहमन्त्रीलाई कार्यकक्षबाट हत्कडी लगाउन सक्ने गरी स्वतन्त्रता दिएको छु भनेर मैले हिजो गर्वका साथ सदनमा भनेको हो।
चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा अस्ति शुक्रबार बिहान पहिरोमा परेर त्रिशुली नदीमा खसेका दुईवटा बसमा 65 जना यात्रु रहेको खुलेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले 65 जना यात्रु रहेको जनाएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार त्रिशुलीमा हराइरहेको काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको गणपति डिलक्सको बसमा टिकट काउन्टरको चलानमा 27 जनाको नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणका आधारमा गणपतिमा थप 11 जना यात्रु रहेको खुलेको छ। जम्मा 38 जना यात्रु रहेको यो बसका 3 जना यात्रु भने सकुशल रहेका छन्। यस्तै वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्सको बसको चलानमा 23 जना र आफन्तहरू सम्पर्कमा आएर दिएको विवरणका आधारमा थप 4 जना गरी जम्मा 27 जनाले यात्रा गरेको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। हराइरहेका 62 जना मध्ये आज बिहानसम्म 5वटा शव भेटिएका छन्। तीमध्ये 3वटा शवको आफन्तले शनाखत गरेका छन्। अझै 58 जनाको अवस्था थाहा हुन सकेको छैन। यसैबीच गृह सचिव एकनारायण अर्यालले त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोज्न सकिने प्रविधि ल्याउन पहल भइरहेको बताउनु भएको छ। सिमलताल पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजीको प्रगतिबारे जानकारी लिन उच्च सुरक्षा अधिकारीसहित आज घटनास्थलमा पुग्नुभएका अर्यालले थप प्रविधिबारे दात्री निकाय र विभिन्न देशका दूतावाससँग कुराकानी भइरहेको जानकारी दिनुभएको छ। सिमलतालमा आएको पहिरोको कारण त्रिशुलीमा दुईवटा यात्रुवाहक बस खसेको आज 3 दिन भइसकेको छ। बेपत्ता भएका यात्रु र बसहरू अझै भेटिएका छैनन्। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापालाई साथी महेश गेवालीले सोध्नु भएको छ, त्रिशुलीमा खसेको बस 3 दिन भइसक्दा पनि अझै किन नभेटिएको?
यसमा हामी पनि सबै संवेदनशील नै छौँ। हामीसँग भएको जनशक्ति, हामीसँग भएको स्रोत साधन, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलसँग जे जति छ त्यसको हामीले उच्चतम प्रयोग गरेका छौँ। तथापि आशातीत परिणाम हात पार्न हामी सफल भएका छैनौँ। यसमा हामीले पनि आफूले आफूलाई सोचिरहेको छौँ किन यस्तो भइरहेछ भन्ने कुरामा।
यो उद्धार टोलीले चाहिँ कुन क्षेत्रमा खोजी कार्य केन्द्रित गरेको छ सर अहिले विशेष गरी?
अहिले चाहिँ विशेष गरी हिजोसम्म हामी सम्बन्धित घटनास्थल र त्यसैको 8-10 किलोमिटरको पेरिफेरीमा गएका थियौँ भनेदेखि आजबाट चाहिँ हामी 60 किलोमिटर 70 किलोमिटरको पेरिफेरी पनि टोलीहरू सोही अनुसार साना साना टुक्रा टुक्रा बनाएर टोलीहरू परिचालन गरिरहेछौँ। सबै ठाउँमा छ अहिले।
खोजी कार्य चलिरहेछ, यसमा कठिनाइहरू चाहिँ के के छन्?
यसको कठिनाई भनेको एउटा हामीले सबैभन्दा बुझ्नुपर्ने मुख्य कुरो के रहेछ भनेदेखि त्रिशुलीको करेन्ट र धमिलो पानी, बाढीको पानी, त्यसको कारणले गर्दा हामीसँग भएका प्रविधिलाई पनि हामीले पुरा भरपुर रूपमा प्रयोग गर्न सकेनौँ। हामीले अहिलेको तत्कालीन अवस्थाको लेटेस्ट एउटा प्रविधि भनेको सोनार डिभाइस भन्छौँ, जसलाई चाहिँ नि हामीले त्यो पानी भित्रभित्र हालेर खोज्ने हो, त्यो प्रयोग गरेका छौँ। हामीसँग भएको लेटेस्ट डिभाइस क्यामेरा नै हो, स्क्यानर हो, त्यहाँभित्र तल तलसम्म गएर जाने। तर यसको कठिनाइ पनि के रहेछ भने धमिलोमा चाहिँ त्यति जति जानुपर्ने त्यो अनुसारले जाँदो रहेन रहेछ। अरू त अब river run method, under water drone र सोनार डिभाइस हामीसँग भएका साधन यिनै हुन्। अब हामीले परिणाम हासिल नगरेकाले अरू मान्छेहरूले चाहिँ नि होइन के गरेछ अहिलेसम्म 3 दिन बितिसक्यो भनेर क्वेसन उठाउनु भएको छ। त्यसमा हामी पनि नतमस्तक छौँ।
प्रविधिले गर्दाखेरि अड्केको भन्ने कुनै अवस्था छ त हाम्रो?
प्रविधि र दक्ष जनशक्तिको कारणले गर्दा अड्केको अवस्था छैन। अब यहाँहरूलाई जानकारी छ, सशस्त्र प्रहरी बलमा करिबन 10-11 वर्ष अगाडि बङ्गलादेशबाट गोताखोर ट्रेनिङ गरेर आएको जनशक्ति, तिनै गोताखोर मध्ये पनि 25-30 जना, 32-33 जना चाहिँ हामीले ती परिचालन गरेका छौँ अहिले। र हामीसँग जे जति सामानहरू छन् त्यो पनि हामीले भरपुर ती प्रयोग गरेका छौँ। नेपाल पुलिसको टोली पनि 100 जनाको टोली ती सँगसँगै छ, नेपाली सेनाको पनि 80 जना प्लसको टोली ती सँगसँगै छ। तथापि हामीले सो अनुसारको परिणाम दिन सकेका छैनौँ। र अब यो प्रविधि भनेको चाहिँ कस्तो रहेछ भनेपछि यो हामी विदेशी प्रविधिहरू ल्याएर गर्छौँ र विदेशको र यहाँको टरेन फरक छ र विदेशमा खोज्ने चाहिँ स्ट्याटिक वाटरमा, यहाँ चाहिँ रनिङ वाटरमा, करेन्टवाला रनिङ वाटरमा, त्यसले चाहिँ धेरै फरक पार्दो रहेछ। उद्धारमा भएका टोलीहरूको अनुभव पनि त्यही नै हो। हामीसँग भएको सामानहरूको उच्चतम प्रयोग गर्दा गर्दै पनि हामी सफल भएनौँ। विगतका अरू घटनाहरूमा त हामी सफल हुन्थ्यौँ, अहिले चाहिँ भएका छैनौँ भन्ने उहाँहरूको पनि यही छ अहिले अनुभव चाहिँ।
खोजी कार्यमा सर अरू नयाँ उपाय अपनाउने केही योजना छ त?
अब हामीलाई यस्तै घटनाहरूले अझ पाठ सिकाउँदै जाने रहेछ। अरू थप योभन्दा बढी आधुनिक प्रविधिहरू चाहिने हामीले यहाँ महसुस गर्दै गएका छौँ र सोही अनुसार हामी खटिएका प्राविधिक जनशक्तिहरू र जुन गोताखोर तालिम प्राप्त जनशक्तिहरू छन् तिनीहरूसँग अब के भयो भने चाहिँ थप सजिलो हुन्छ भनेर उनीहरूसँग अन्तर्क्रिया गरिकन अनि त्यस पछाडि हामी अरू आगामी दिनहरूको लागि थप प्रविधि योजना अनि त्यस अनुसार नेपाल सरकारलाई यो सामान अरू थप चाहिने रहेछ भन्ने आवश्यक रहेछ भनेर हामी नेपाल सरकारमा जाहेर गर्छौँ। त्यस पछाडि व्यवस्थापन हुँदै जान्छ र आगामी दिनहरूमा यस्ता हुने घटनाहरूलाई हामीले छिटोभन्दा छिटो परिणाम दिन सक्षम हुनेछौँ भन्ने विश्वासमा छु।
उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापा। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त, शपथ ग्रहण भोलि हुने, त्रिशुलीमा बेपत्ता भएका यात्रु र बसको अवस्था 3 दिनसम्म पनि थाहा हुन सकेन, नदीको तीव्र बहाव र धमिलो पानीमा उपकरणले प्रभावकारी काम नगरेको सशस्त्र प्रहरीको भनाई लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 52.97 अङ्कले बढेर 2257.59 बिन्दुमा पुगेको छ। शेयर बजार 26 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2079 सालको वैशाख 25 गते शेयर बजार 2256.57 बिन्दुमा पुगेको थियो। आज बैंकिङ, जलविद्युत र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज रिडी पावर कम्पनी र मान्डु हाइड्रो पावरको शेयर 10% बढेको छ। जानकी फाइनान्स, हिमाल दोलखा हाइड्रो र अरुण भ्याली हाइड्रो पावर कम्पनीको शेयर 9% भन्दा धेरैले उकालो लागेको छ। समग्रमा बजार हरियाली भएको दिन आज बलेफी हाइड्रो पावरको शेयर भने 5% भन्दा धेरैले घटेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आज 2 करोड 47 लाख किता शेयर 7 अर्ब 62 करोड 4 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै जानकी फाइनान्सको 24 करोड 27 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ।
नेपाल घर जग्गा तथा आवास विकास महासंघले मौद्रिक नीति व्यावहारिक रूपमा कार्यान्वयन हुने गरी ल्याउन माग गरेको छ। महासंघले देशको अर्थतन्त्र सङ्कुचित भएको अवस्थामा राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति व्यावहारिक रूपमा कार्यान्वयन हुने गरी ल्याउनु पर्ने माग गरेको हो। महासंघका अध्यक्ष भेषराज लोहनीले देशको अर्थतन्त्रलाई स्थायित्व दिने गरी लचिलो मौद्रिक नीति ल्याउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा कारोबार सुस्त हुँदा देशको अर्थतन्त्र चलायमान हुन नसकेको विषयलाई ध्यान दिएर मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। लोहनीले घर जग्गा कारोबारमा कर्जा आम्दानी अनुपातलाई न्यूनतम 80% पुर्याउन माग गर्नुभएको छ। यस्तै घर जग्गा कारोबार कर्जाको जोखिम भारलाई 125बाट घटाएर 100%मा ल्याउन पनि नेपाल घर जग्गा तथा आवास विकास महासंघले माग गरेको छ।
मोरङको पथरी शनिश्चरेका किसान नयाँ र फरक खेतीतर्फ आकर्षित भएका छन्। पथरी शनिश्चरेमा काजुदेखि ड्रागन फ्रुट, अंगुर, एभोकाडो र किवी खेती फस्टाइरहेको छ। नयाँ र फरक उत्पादनमा बजारको माग पनि उच्च छ। पथरी शनिश्चरे 3 का भुवनेश्वर पोखरेलले काजु खेती थाल्नु भएको छ। 3 वर्ष अघि तीर्थयात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट ल्याएको काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको हो। 3 वर्षपछि नै बिरुवाले उत्पादन दिन थालेका छन्। अहिले 3 कट्ठा जग्गामा पोखरेलले काजुका बिरुवा लगाउनु भएको छ। नेपालमा पनि काजुको व्यावसायिक खेती सम्भव हुन्छ भन्ने उदाहरण आफूले देखाएको पोखरेलले बताउनुभयो। छोटो समयमा राम्रो आमदानी हुने भएकाले व्यावसायिक रूपमा काजुको खेती गराउन बिरुवा उत्पादन गरी बिक्री वितरण थालेको उहाँको भनाइरहेको छ। बिरुवाको माग पहाडी जिल्ला तेह्रथुमसम्म हुन थालेको छ। उर्लाबारी नगरपालिकाको कृषि शाखाले पनि 150वटा बिरुवा किसानलाई बाँडेर फल उत्पादन हुन थालेको छ। उब्जनी नदिने रुखो जमिनमा काजुको बिरुवा लगाए मनज्ञ आमदानी हुने देखिएको छ। पथरी शनिश्चरी नगरपालिकामा नयाँ र फरक खेती सुरु भएको कृषि शाखा प्रमुख सबिना राईले बताउनु भएको छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसँग भेट गरेर न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्कालै खारेज गर्न माग गरेको छ। प्रधान न्यायाधीश श्रेष्ठसँग एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले भेट गरेर रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिवहरूको वरीयता माथि हुने प्रावधानप्रति असन्तुष्टि बढेको उल्लेख गर्दै संशोधित नियमावली तत्कालै खारेज गर्न माग गरेको हो। न्याय परिषदले 2080 सालको असोज 1 गते संशोधन गरेको नियमावलीले न्यायाधीशहरूको वरीयतामा गरेको परिवर्तनप्रति असन्तुष्टि देखिएको र त्यसलाई खारेज गर्न प्रधान न्यायाधीशको ध्यानाकर्षण गराइएको नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरेले जानकारी दिनुभयो। उहाँहरूले आफूहरूको माग पूरा नभए आन्दोलनमा जान बाध्य हुन समेत चेतावनी दिनुभएको छ।
सिन्धुपाल्चोकमा निर्माणाधीन 40 मेगावाटको भोटेकोशी 1 जलविद्युत आयोजनाको डिसेन्डर स्ल्याबको ढलान भत्किँदा थिचिएर ज्यान गुमाएका 2 जना कामदारका परिवारलाई प्रवर्धक कम्पनीले आर्थिक सहायता प्रदान गर्ने भएको छ। भोटेकोशी गाउँपालिका 4मा निर्माणाधीन आयोजनाको प्रवर्धक इलेक्ट्रो पावर कम्पनी लिमिटेडले मृतक कामदार बर्दियाको ठाकुरबाबा नगरपालिकाका रामजिन थारू र सुमन थारूका परिवारलाई प्रति परिवार 30 लाख रुपैयाँ प्रदान गर्ने भएको हो। इलेक्ट्रो पावरका आयोजना प्रबन्धक उमेश पराजुलीका अनुसार आयोजना निर्माणको ठेक्का लिएका sub contractor company BMR construction प्रालीका प्रतिनिधि र मृतक परिवारको तर्फबाट वडाध्यक्षले आर्थिक सहायता लिने लिखित सम्झौतामा हस्ताक्षर गरेका छन्। सहायता रकम 15 दिनभित्र उपलब्ध गराउने सम्झौता भएको छ। पराजुलीका अनुसार सम्झौतामा कम्पनीले मृतक परिवारलाई कामदारको जीवन बीमा बापतको 20 लाख रुपैयाँ परिवारको मुद्दती खातामा निक्षेपको रूपमा जम्मा गरिनेछ। प्रति परिवार नगद 7 लाख र 1.5 लाख रुपैयाँ काजक्रिया खर्च बापत उपलब्ध गराइने भएको छ। मृतकका छोराछोरीको 12 कक्षासम्म पढाइ खर्च बेहोर्ने, आयोजना निर्माण अवधिभर मृतकले पाउने तलब परिवारको खातामा जम्मा गरिदिने समेत सम्झौतामा उल्लेख छ। मृतक परिवारका सदस्यलाई आयोजनामा रोजगारी दिने सम्झौता भएको छ। आयोजना प्रबन्धक पराजुलीका अनुसार मृतक परिवारमध्ये एक परिवारको 2 वर्षकी छोरी र अर्को परिवारमा मृतककी श्रीमती गर्भवती भएकाले गर्भवतीलाई पौष्टिक आहार तथा स्याहार सुसारका लागि आयोजनाले थप 1 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आयोजनाको ढलान भत्किँदा 2 जना कामदार यही असार 21 गते थिचिएका थिए। यो घटनामा घाइते भएका 10 जना मध्ये एकजनाको ढाडको हाड भाँचिएकोले उपचार भइरहेको छ। अन्यको अवस्था सामान्य रहेको छ।
प्रहरीले लागु औषध कोकिनसहित काठमाडौँबाट एकजना विदेशी महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मलेसियाको जोहोर बस्ने 47 वर्षकी बथुमलाई भदिभालो रहेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। परिसरको विशेष टोली र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को ठमेलमा रहेको काठमाडौँ सिटी होटलबाट उनलाई पक्राउ गरेको हो। उनको साथबाट 5 किलोग्राम 820 ग्राम कोकिन बरामद भएको र यसको बजार मूल्य 20 करोड 37 लाख रुपियाँ बराबर रहेको प्रहरीले जनाएको छ। महिलाले 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर कोकिन राखेकी थिइन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। झापाको बिर्तामोड नगरपालिका 7 डाँडा गाउँमा गैराती हात्तीले चारवटा घरमा क्षति पुर्याएको छ। राति आएका चारवटा हात्तीले चारवटा घरमा क्षति पुर्याएका हुन्। हात्तीले नवराज लिम्बू, डम्बर विक, सोनु सुनुवार र खगेन्द्र घिमिरेको घरका पर्खाल भत्काएर अन्नपात समेत नष्ट गर्दा 3,10,000 रूपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कृष्ण कुमार चन्दले जानकारी दिनुभएको छ।
ललितपुर महानगरपालिकाले बालकुमारीबाट च्यासलसम्मको नदी किनारमा बनाइएका अवैध घर टहरा हटाएको छ। महानगरपालिकाको प्रहरी बलले आज बिहान 9वटा घर टहरा भत्काइदिएको हो। सरकारी जग्गामा बनाइएका घर टहरा हटाउन ललितपुर महानगरले गएको 21 गते नै सूचना दिइसकेको थियो। अटेरी गरेकोले आज भत्काइएको नगर प्रहरीले जनाएको छ। उनीहरू 20 वर्षभन्दा लामो समयदेखि सरकारी जग्गा ओगटेर बसेको पनि प्रहरीले जनाएको छ। यसैबीच ललितपुर महानगरपालिका 2 सानेपा बागमती करिडोरमा हरेक वर्ष वर्षातको समयमा पानी जम्ने समस्याले यात्रुले शास्ति खेप्नु परेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले निर्माणको जिम्मा लिएको बागमती करिडोरको सानेपाको कालो पुल र बल्खुको पुल मुनि हरेक वर्ष पानी जम्ने भएकोले यात्रु समस्यामा परेका छन्। आफूले हरेक वर्ष बागमती करिडोरको कालो पुल मुनि पानी जमेकोले यात्रामा असहज महसुस गरेको मोटरसाइकल यात्री रमेश पन्तले बताउनुभयो। यस्तै अर्का मोटरसाइकल यात्री पवन कुमार थापाले पनि हरेक वर्ष पुल मुनि पानी जमेकोले ट्राफिक जाम भएर आफूले समस्या भोगेको गुनासो पोख्नु भएको छ।
लगातारको वर्षाका कारण पश्चिम नवलपरासीको सरावल गाउँपालिका 6 र 7मा 112 बिघा धान खेती डुबानमा परेको छ। 4 दिनसम्म अविरल वर्षा हुँदा खेतमा पानी नघट्नुका साथै रोपाइँ गरेको धान पनि नष्ट भएको गाउँपालिकाका कृषि प्राविधिक कुलदीप नारायण मिश्राले बताउनुभयो। उहाँका अनुसार गएको वर्ष पनि वर्षाले शङ्करपुर, मधवलिया, बुझवा, बुडन्तवानपुरका किसानको खेतीमा क्षति भएको थियो। नवलपरासीका मुख्य खाद्य भण्डार भनिने शङ्करपुर, खडोना, मधवलिया, भुजहवा, हिउँदमा सुक्खा र वर्षायाममा हरेक वर्ष डुबानको चपेटामा पर्ने गरेका छन्। चरही र धनेवा खोलामा बाढी आएकाले खोला वरपरका किसानको धान खेती डुबानमा परेको स्थानीय उपेन्द्र हरिजनले बताउनुभयो।
अब विदेशका खबर। जर्मनीले चीनमा निर्मित विद्युतीय गाडीमा अस्थायी शुल्क लगाउने युरोपेली संघको निर्णय अस्वीकार गर्ने संकेत गरेको छ। युरोपेली युनियनले चीनबाट आयात हुने विद्युतीय गाडीमा 37.6% सम्म अस्थायी शुल्क लगाउने निर्णय गरिसकेको छ। यो निर्णयमा भोलि युरोपेली युनियनको संसदमा मतदान हुँदैछ। जर्मनीले भने मतदानमै भाग नलिने तयारी गरेको स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यदि ईयूका 27वटा सदस्य देशमध्ये बहुमतले विरोध गरेमा शुल्क लगाउने निर्णय कार्यान्वयन नहुन सक्छ। युरोपेली युनियनले चिनिया विद्युतीय गाडीमा लगाउने शुल्कको निर्णय पारित गरेमा चीन र जर्मनीको व्यापारमा ठूलो समस्या आउने खबरमा उल्लेख छ। यो विषयमा अहिले ईयू आयोग र चिनिया सरकारबीच वार्ता चलिरहेको छ। गएको वर्ष जर्मनीमा उत्पादन भएका मध्ये 1/3 कार चीनमा बिक्री भएका थिए। यदि चिनिया विद्युतीय गाडीमा युरोपेली युनियनले शुल्क लगाएमा जर्मनीबाट चीनमा जाने कारलाई पनि चीनले शुल्क लगाउने चेतावनी दिइसकेको छ। त्यसैले जर्मनीले चिनिया गाडीमा शुल्क लगाउने निर्णयको घुमाउरो हिसाबले विरोध गरिरहेको छ। हंगेरीले पनि चिनिया कारमा शुल्क नलगाउन माग गरेको छ। चिनिया कारमा शुल्क लगाउने निर्णयमा फ्रान्सले दृढ समर्थन गरेको छ। अरू सदस्यले मतदान कसरी गर्ने भन्ने विषयमा हिचकिचाएका छन्। चिनिया सस्तो गाडीका कारण युरोपेली कार उद्योगलाई समस्या परेको ईयू आयोगको तर्क रहेको छ।
अमेरिकी पूर्व राष्ट्रपति तथा आउँदो चुनावका उम्मेद्वार डोनाल्ड ट्रम्प अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। आज बिहान चुनावी अभियानको क्रममा कानमा गोली लागेका ट्रम्प 4 घण्टाको उपचारपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। उहाँ अस्पतालबाट आफ्नो घर न्यूजर्सी जानुभएको बीबीसीले जनाएको छ। पेन्सिल्भेनिया राज्यको बटलरमा आज बिहान चुनावी भाषण गर्दै गर्दा ट्रम्पलाई एकजनाले गोली हानेका थिए। यो घटनामा सभामा रहेका एकजना र गोली हान्ने व्यक्तिको ज्यान गएको छ। गोली हान्ने व्यक्ति 20 वर्षका युवा रहेको खुलेको छ। यसैबीच अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावी अभियानलाई निरन्तरता दिने बताउनु भएको छ। आउँदो हप्ताका लागि तय भएका सबै र्याली र सभामा आफू सहभागी हुने ट्रम्पले जनाउनु भएको छ। अमेरिकी गुप्तचर निकायले ट्रम्पको हत्या गर्ने नियतले नै गोली प्रहार भएको जनाएको छ। गोलाबारीको घटनालाई हत्याको प्रयासको रूपमा अनुसन्धान भइरहेको पनि कानून प्रवर्धन अधिकारीहरूले बताएका छन्।
अब खेल खबर। पाँचौं तथा अन्तिम T20 क्रिकेटमा भारतले जिम्बाब्वेलाई 168 रनको लक्ष्य दिएको छ। हरारेमा घरेलु टोली जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 167 रन बनाएपछि जिम्बाब्वेले 168 रनको लक्ष्य पाएको हो। भारतका लागि सन्जु सामसङले सर्वाधिक 58 रन बनाए। भारतले घरेलु टोलीसँगको श्रृङ्खला एक खेल अघि नै जितिसकेको छ। हरारेमा हिजो भएको चौथो खेलमा भारतले जिम्बाब्वेलाई 10 विकेटले हराएर श्रृङ्खला 3-1ले जितिसकेको हो।
युरोकप फुटबल सन् 2024 को उपाधिका लागि आज राति स्पेन र इङ्ल्यान्ड खेल्दैछन्। फाइनल खेल जर्मनीको बर्लिनमा रहेको ओलम्पिक रंगशालामा नेपाली समयअनुसार आज राति 12:45 बजे सुरु हुनेछ। पहिलो सेमिफाइनलमा फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन र दोस्रो सेमिफाइनलमा नेदरल्यान्ड्सलाई 2-1 गोलले नै हराउँदै इङ्ल्यान्ड फाइनलमा पुगेको हो। यी दुई टोली मध्ये फाइनल जसले जिते पनि इतिहास रच्नेछन्। स्पेनले अहिलेसम्म 3 पटक उपाधि जितेको छ। यस पटक जितेमा उसले सर्वाधिक 4 पटक उपाधि जित्नेछ। त्यस्तै इङ्ल्यान्डले अहिलेसम्म युरोकपको उपाधि जित्न सकेको छैन। आज जितेमा पहिलो पटक युरो च्याम्पियन बन्नेछ। इङ्ल्यान्ड अघिल्लो संस्करणमा इटालीसँग फाइनलमा पराजित भएको थियो।
र कोपा अमेरिका फुटबलको फाइनलमा भोलि बिहान साबिकको विजेता अर्जेन्टिना र कोलम्बियाले खेल्दैछन्। यो खेल बिहान 5:45 बजे फ्लोरिडाको मियामी गार्डन्समा रहेको हार्ड रक स्टेडियममा सुरु हुनेछ। सेमी फाइनलमा अर्जेन्टिनाले क्यानाडालाई र कोलम्बियाले उरुग्वेलाई हराउँदै उपाधि नजिकै पुगेका हुन्। कोपा अमेरिका फुटबलमा तेस्रो स्थानको लागि भएको खेलमा उरुग्वे विजयी भएको छ। आज बिहान भएको खेलमा क्यानाडालाई पेनाल्टी सुटआउटमा 4-3ले हराउँदै उरुग्वे तेस्रो भएको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त, शपथ भोलि हुने। कांग्रेसको गगन थापा र शेखर कोइराला समूहले 4 जना मन्त्री माग्यो।
त्रिशुलीमा बेपत्ता भएका यात्रु र बसको अवस्था 3 दिनसम्म पनि थाहा हुन सकेन। विदेशबाट थप उपकरण ल्याउने तयारी। नदीको तीव्र बहाव र धमिलो पानीमा उपकरणले प्रभावकारी काम नगरेको सशस्त्र प्रहरीको भनाई।
शेयर बजार 53 अङ्कले बढेर 26 महिना यताकै उच्च बिन्दुमा पुग्यो। 7 अर्ब 62 करोड रुपैयाँको कारोबार।
चिनिया विद्युतीय गाडीमा शुल्क लगाउने EUको निर्णयमा जर्मनीको असन्तुष्टि, भोलि हुने मतदानमा सहभागी नहुने संकेत।
र पाँचौं तथा अन्तिम T20 क्रिकेटमा भारतले जिम्बावेलाई दियो 168 रनको लक्ष्य। युरोकप फुटबलको उपाधिका लागि आज राति स्पेन र इङ्ल्यान्ड खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।